पाइथन मास्टर क्लासको यस सिरिजमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा हामी स्ट्रिङ डाटा टाइपको बारेमा बुझ्नेछौँ। सबैभन्दा सुरुमा स्ट्रिङ डाटा टाइप भनेको कस्तो डाटा टाइप हो त्यसलाई बुझौँ है त। स्ट्रिङलाई तपाईले सिक्वेन्स अफ क्यारेक्टर्सको रूपमा बुझ्न सक्नुहुन्छ र पाइथनमा चाहिँ यो सिक्वेन्स अफ क्यारेक्टर्सलाई चाहिँ तपाईले सिङ्गल कोट अथवा डबल कोटमा ऱ्यापअप गरेर युज गर्न सक्नुहुन्छ। अब स्ट्रिङमा चाहिँ के के हुन्छ भन्दाखेरि स्ट्रिङ्समा तपाईले लेटरहरू जस्तै एबिसिडी अनि नम्बरहरू 0 1 2 3 4 यस्तो खाले नम्बरहरू र सिम्बलहरू जस्तै डलर, ह्यास हैन यो खाले सिम्बल्सहरू र स्पेसेसहरू पनि तपाईले क्यारेक्टरको रूपमा चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ। अब इक्जाम्पलमा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले डबल कोटभित्र रोशन भनेर एउटा नाम लेखेको छु र अर्को इक्जाम्पल हेर्नुभयो भने त्यसमा चाहिँ सिङ्गल कोटमा रोशन तामाङ भनेर मैले लेखेको छु र यहाँनिर रोशन तामाङ लेख्दाखेरि बिचमा तपाईले स्पेस पनि देख्न सक्नुहुन्छ र यहाँनिर रोशन तामाङ लेख्दाखेरि मैले सिङ्गल कोटमा लेखेको साथसाथै बिचमा चाहिँ तपाईले स्पेस पनि देख्न सक्नुहुन्छ। र अर्को इक्जाम्पलमा मैले $100 भनेर लेखेको छु र यो डबल कोटभित्र छ। यहाँनिर हेर्नुभयो भने तपाईले फर्स्ट इक्जाम्पलमा रोशन भनेर तपाईले जुन देख्नु भएको छ यो यसलाई पनि स्ट्रिङको रूपमा लिन सक्नुहुन्छ। त्यसै गरी सेकेन्ड इक्जाम्पल रोशन तामाङ जसमा चाहिँ सिङ्गल कोट युज गर्नुभएको छ र बिचमा स्पेस छ त्यसलाई पनि तपाईले स्ट्रिङको रूपमा माग्न सक्नुहुन्छ भने थर्ड इक्जाम्पलमा जसमा तपाईले स्पेसल क्यारेक्टर र 100 भनेर नम्बर देख्न सक्नुहुन्छ यसलाई पनि तपाईले स्ट्रिङको रूपमा लिन सक्नुहुन्छ। अब स्ट्रिङ डाटा टाइप्सको बारेमा सर्ट डिस्क्रिप्सन बुझिसकेपछि यो डाटा टाइपको क्यारेक्टरिस्टिक्सहरू चाहिँ के के हुन्छ त त्यसलाई पनि बुझौँ है त। स्ट्रिङ डाटा टाइप्सको सबैभन्दा पहिलो क्यारेक्टरिस्टिक्स हो इम्युटेबल। अब म्युटेबल के हो र इम्युटेबल के हो भनेर बुझ्नको लागि एउटा सानो इक्जाम्पल हेरौँ है त। मानौ कि तपाईसँग यो एउटा कफीको जार छ अरे। अब म्युटेबल र इम्युटेबललाई तपाईले यसरी बुझ्न सक्नुहुन्छ। यो कफीको जारभित्र रहेको बिन्सहरू यदि तपाईले निकालेर अर्को नयाँ बिन्सहरूले रिप्लेस गर्न सक्नुहुन्छ भने त्यसलाई म्युटेबल भनेर बुझ्नु पर्यो। तर होइन, नयाँ कफीको बिन्सहरू चाहिँ तपाईले स्टोर गर्नु पर्यो भने नयाँ जार नै यदि चाहिन्छ भने चाहिँ त्यसलाई इम्युटेबल भनेर बुझ्नु पर्यो। अब यसलाई टेक्निकल्ली बुझ्दाखेरि यदि पाइथनमा तपाईहरुले कुनै पनि भेरिएबल डिफाइन गर्नुभयो भने एक्चुअली इन्टरनल्ली के चाहिँ हुन्छ भन्दाखेरि मेसिनको मेमोरी लोकेसनभित्र चाहिँ तपाईलाई एउटा कुनै स्पेस एलोकेट हुन्छ र त्यो एलोकेटेड स्पेसमा यदि तपाईले त्यहाँ रहेको भ्यालु चाहिँ रिप्लेस गर्न पाउनुहुन्छ कि हुन्न भन्ने कुराले म्युटेबल र इम्युटेबल डिफाइन गर्छ। यदि त्यो मेमोरी लोकेसनमा रहेको भ्यालुलाई तपाईले रिप्लेस गर्न पाउनुहुन्छ भने त्यसलाई म्युटेबल भन्नु पर्यो, होइन यदि पाउनुहुन्न भने चाहिँ त्यो इम्युटेबल भेरिएबल भयो। अब यदि तपाईले कुनै पनि स्ट्रिङको भेरिएबल डिफाइन गर्नुभयो भने चाहिँ एकचोटि डिफाइन गरेर त्यसमा भ्यालु एसाइन गरिसकेपछि चाहिँ फेरि त्यसको भ्यालु चेन्ज गर्न पाउनुहुन्न। यदि तपाईलाई पाइथनमा अर्को कुनै स्ट्रिङ स्टोर गर्नु पर्यो भने चाहिँ पाइथनले अटोमेटिकली नयाँ कुनै एउटा स्पेस एलोकेट गर्छ। त्यो भएको भएर स्ट्रिङलाई चाहिँ तपाईले इम्युटेबल भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैगरी पाइथनको अर्को क्यारेक्टरिस्टिक छ इन्डेक्स। अब इन्डेक्सलाई बुझ्नको लागि एउटा फिगर हेरौँ है त। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यदि मैले हेलो भनेर कुनै एउटा स्ट्रिङको भेरिएबल डिफाइन गरेँ भने त्यो स्ट्रिङभित्र रहेको इच एन्ड एभ्री क्यारेक्टर्सलाई चाहिँ तपाईले एक्सेस गर्न सक्नुहुन्छ। त्यो एक्सेस गर्नको लागि तपाईले इन्डेक्स युज गर्न सक्नुहुन्छ र कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा इन्डेक्स जहिले पनि जिरोबाट सुरु हुन्छ। मानौ कि तपाईलाई एच चाहियो भने तपाईले स्ट्रिङभित्रको भेरिएबलमा चाहिँ इन्डेक्स जिरोबाट चाहिँ एचलाई एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले ईलाई एक्सट्र्याक्ट गर्नु पर्यो भने 1, एललाई एक्सट्र्याक्ट गर्नु पर्यो भने 2 र अर्को एललाई गर्नु पर्यो भने फेरि 3 र फाइनल्ली ओलाई गर्नु पर्यो भने चाहिँ इन्डेक्स 4बाट तपाईले त्यसको भ्यालु लिन सक्नुहुन्छ। यसरी इन्डेक्सको through each value of characters तपाईले एक्सट्र्याक्ट गर्न पाउने भएको भएर स्ट्रिङलाई चाहिँ तपाईले इन्डेक्सेड भनेर बुझ्न पनि सक्नुहुन्छ। त्यसै गरी स्ट्रिङको अर्को क्यारेक्टरिस्टिक छ तपाईले स्ट्रिङमा स्पेसल क्यारेक्टर्स युज गर्न पाउनुहुन्छ। तपाईले स्ट्रिङ डिफाइन गर्दाखेरि भ्यालुज जस्तै डलर, ह्यास या अन्य कुनै पनि स्पेसल क्यारेक्टर्स चाहिँ स्ट्रिङको रूपमा डिफाइन गर्न पाउनुहुन्छ। त्यसै गरी अब स्ट्रिङमा तपाईले कस्तो कस्तो खाले अपरेसन गर्न पाउनुहुन्छ त्यसलाई पनि बुझौँ है त। सबैभन्दा सुरुमा छ तपाईले स्ट्रिङमा कन्क्याटिनेसन गर्न पाउनुहुन्छ। यो भन्नुको मतलब तपाईले दुईटा कुनै पनि स्ट्रिङलाई जोइन गरेर एउटा सिङ्गल स्ट्रिङ बनाउन सक्नुहुन्छ। इक्जाम्पलको लागि तपाईको फर्स्ट नेम र लास्ट नेम जोडेर चाहिँ तपाईले फुल नेम बनाउन सक्नुहुन्छ। अर्को कमन अपरेसन छ तपाईले स्ट्रिङको कुनै पनि क्यारेक्टर चाहिँ गन्न सक्नुहुन्छ। त्यो स्ट्रिङको लेन्थ कति हो तपाईले निकाल्न सक्नुहुन्छ। त्यसै गरी अर्को अपरेसन हो तपाईले कुनै पनि स्पेसिफिक क्यारेक्टर अघि मैले भने जस्तै इन्डेक्सको थ्रु चाहिँ तपाईले त्यसलाई एक्सेस गर्न पाउनुहुन्छ।
र अर्को अपरेसन छ, तपाईँले स्ट्रिङलाई कन्भर्जन गर्न पाउनुहुन्छ। तपाईँले लोवर केस अथवा अप्पर केस त्यो एउटा फङ्सनबाट नै तपाईँले त्यसलाई कन्भर्जन गर्न पाउनुहुन्छ। त्यसै गरी तपाईँले कुनै पनि स्ट्रिङभित्र कुनै क्यारेक्टर छ कि छैन भनेर चेक गर्न पनि पाउनुहुन्छ। स्ट्रिङको यो सबै कमन अपरेसन्सहरू हामी प्र्याक्टिस गरेर पनि हेरौँ है त। म यहाँ भिएस कोडमा आइसकेको छु र च्याप्टर 3 को यो स्ट्रिङ्सको इक्जाम्पल्समा सबैभन्दा सुरुमा म लेखेँ कन्क्याटिनेसन र यसलाई सेभ गरेर हेरेँ। अब अगाडि भने जस्तै कन्क्याटिनेसन भनेको चाहिँ कुनै पनि दुईटा वा दुईटाभन्दा बढी स्ट्रिङ्सलाई चाहिँ कम्बाइन गरेर एउटा सिङ्गल स्ट्रिङ बनाउन सकिन्छ। इक्जाम्पलको लागि मानौँ कि मेरो फर्स्ट नेम भन्ने एउटा यसरी भेरिएबल छ र यसमा मैले सन्तोष भनेर भ्यालु दिएँ। त्यसै गरी मेरो दोस्रो भेरिएबल लास्ट नेम भनेर मैले यसरी लिएँ र उसको थर चाहिँ मैले तामाङ भनेर यसरी लिएपछि अब एकैचोटि मलाई फर्स्ट नेम र लास्ट नेम एकै ठाउँमा हेर्नु पर्यो र यो दुईटालाई जोइन गरेर चाहिँ फुल नेम बनाउनु पर्यो भने मैले कन्क्याटिनेसन गर्न सक्छु। पाइथनमा कन्क्याटिनेसन गर्न एकदमै सजिलो छ र त्यसको लागि तपाईँले सिम्पली दुईटा भेरिएबललाई जस्तै फर्स्ट नेम यसरी अनि प्लस लास्ट नेम गर्नुभयो भने यो दुईटा स्ट्रिङलाई तपाईँले सिम्पली जोइन गर्न सक्नुहुन्छ। मैले यसलाई प्रिन्ट गरेर हेरेँ भने अब प्रिन्ट यसरी प्रिन्ट फुल नेम भनेर मैले प्रिन्ट गरेर हेरेँ भने र यसलाई रन गरेर हेरेँ भने मैले यसरी पाइथन डाटा टाइप स्ट्रिङ भनेर यसरी डट पाई भनेर यसरी रन गरेँ भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि फर्स्ट नेम मेरो सन्तोष भयो, लास्ट नेम तामाङ भयो र यहाँनिर फुल नेम जोइन गरेर हेर्नुभयो भने चाहिँ एकैचोटि सन्तोष तामाङ भनेर यसलाई जोइन गरेर एउटा फुल नेम तपाईँले कन्क्याटिनेसन गरेर चाहिँ निकाल्न सक्नुहुन्छ। अब त्यसै गरी स्ट्रिङको अर्को कमन अपरेसन स्ट्रिङको लेन्थ पत्ता लगाउने, त्यो कसरी लाउन सकिन्छ त्यसलाई पनि हेरौँ है। जस्तै लेन्थ अफ स्ट्रिङ भनेर मैले यसलाई एउटा कमेन्ट लेखेँ र यहाँभित्र मानिलिउँ मेरो क्याप्सन भन्ने एउटा भेरिएबल छ र त्यो क्याप्सनमा चाहिँ hi I am feeling very good भनेर मैले लेखेँ। अब यो क्याप्सन भेरिएबलको एक्चुअल लेन्थ चाहिँ कति छ त भनेर हेर्नको लागि हामीसँग पाइथनमा एउटा फङ्सन छ जसलाई हामी लेन्थ भन्छौँ। जस्तै मलाई क्याप्सनको लेन्थ निकाल्नु पर्यो भने सिम्पली मैले प्रिन्ट गरेर हेरेर एलइएन लेन्थ अनि ब्राकेटभित्र चाहिँ क्याप्सन भनेर यति राखेर मैले प्रिन्ट गरेर यसलाई हेरेँ भने यहाँनिर मैले रन गरेर हेर्दाखेरि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि 26 भनेर रिजल्ट आएको छ। अब यो रिजल्ट 26 भनेको चाहिँ एक्चुअलमा यो सबै लेन्थको काउन्ट चाहिँ कति छ भनेर यो काउन्ट आएको हो र यो काउन्टमा भेरिएबलभित्रको भ्यालुको स्पेस पनि काउन्ट हुन्छ। यसलाई टोटल तपाईँले काउन्ट गर्नुभयो भने यसको टोटल क्यारेक्टरको काउन्ट चाहिँ 26 हुन्छ। सो त्यो भएको भएर तपाईँले यहाँ तल चाहिँ 26 भनेर प्रिन्ट भएको देख्न सक्नुहुन्छ। अब थर्ड कमन अपरेसन, स्ट्रिङभित्र रहेको स्पेसिफिक क्यारेक्टर चाहिँ तपाईँले कसरी एक्सेस गर्न सक्नुहुन्छ त्यसलाई हेरौँ है त। मेरो थर्ड अपरेसनलाई म सिम्पली एसेसिङ स्पेसिफिक क्यारेक्टर्स भनेर यसरी मैले एउटा कमेन्ट लेखेँ र यहाँनिर मैले माथिको यो क्याप्सन भन्ने भेरिएबललाई नै युज गर्छु। यहाँनिर मैले यो क्याप्सन भन्ने भेरिएबलको फर्स्ट लेटर चाहिँ के हो भनेर मैले आइडेन्टिफाई गर्नु पऱ्यो भने मैले सिम्पली के गर्न सक्छु भन्दाखेरि क्याप्सन यसरी क्याप्सन भन्ने भेरिएबल लिएँ र फर्स्ट लेटर लिनु पऱ्यो भने हामीले यो स्ट्रिङको इन्डेक्सिङ अथवा फर्स्ट इन्डेक्स भनेको 0 भएको भएर मलाई फर्स्ट लेटर चाहिएको भएर म 0 इन्डेक्स युज गर्छु। यति गरिसकेपछि मैले सिम्पली यसलाई प्रिन्ट गरेर हेरेँ भने प्रिन्ट फर्स्ट लेटर भनेर यसरी गरेर यसलाई रन गरेँ भने अब मेरो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि यो क्याप्सन भन्ने भेरिएबलको फर्स्ट लेटर चाहिँ एच चाहिँ यहाँनिर मैले प्रिन्ट गरेर हेरिसकेँ। त्यसै गरी स्ट्रिङमा तपाईँले अर्को अपरेसन पनि गर्न पाउनुहुन्छ, त्यसलाई हामी changing to lower case or upper case भन्नुको मतलब तपाईँले स्ट्रिङलाई चाहिँ तपाईँले चाहे अनुसार अप्पर केस अथवा लोवर केस दुवैमा कन्भर्ट गर्न पाउनुहुन्छ। मानिलिउँ माथिको भेरिएबल क्याप्सनलाई नै मैले मैले प्रिन्ट गरेर अप्पर केसमा चाहिँ प्रिन्ट गरेर हेर्न चाह्यो भने प्रिन्ट मैले के गर्नु पर्यो, क्याप्सन डट अप्पर भनेर मैले यसरी यो फङ्सन कल गरेँ भने अब मेरो यो भेरिएबल चाहिँ अब सबै अप्पर केसमा चाहिँ प्रिन्ट हुन्छ। यसलाई हेरौँ है त, रन गरेर हेरौँ। रन गरेर हेर्नुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि अघि नै hi I am feeling very good भनेर चाहिँ यो भेरिएबलको भ्यालु चाहिँ क्यापिटल लेटरमा अब प्रिन्ट भइसकेको छ। त्यसै गरी तपाईँले लोवर केसमा प्रिन्ट गर्न चाहनुभयो भने प्रिन्ट अनि फेरि यो क्याप्सनलाई चाहिँ क्याप्सन डट लोवर भनेर यसरी यो फङ्सन कल गर्नुभयो भने यसलाई सिम्पली रन गरेर हेर्नुभयो भने अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि सुरुमा क्यापिटलमा प्रिन्ट गर्यो, त्यस पछाडि लोवर कल गर्दाखेरि चाहिँ सबै लेटरहरू लोवर केसमा चाहिँ आयो। त्यसै गरी तपाईँले स्ट्रिङमा कुनै किवर्ड चाहिँ प्रेजेन्ट छ कि छैन भनेर चेक गर्न पनि पाउनुहुन्छ। यसलाई मैले सिम्पली चेकिङ अ किवर्ड भनेर मैले यसरी नाम दिएँ र यहाँनिर मैले सिम्पली अघि नै भएको क्याप्सन भन्नेमा चाहिँ हाई भनेर छ कि छैन भन्ने वर्ड चेक गर्नको लागि चाहिँ मैले के गर्छु भन्दा प्रिन्ट अनि हाई इन क्याप्सन यति गरेर मैले यसलाई रन गरेर हेरेँ भने अब यसरी रन गरेर हेऱ्यो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि यहाँनिर फल्स भनेर प्रिन्ट भएको छ। अब यहाँनिर किन फल्स आयो भन्दाखेरि किन भन्दाखेरि मेरो यहाँको हाई स्मल लेटरमा छ भने माथिको क्यापिटल लेटरमा छ। अब यसलाई सिम्पली मैले एक्ज्याक्टली लेखेँ हाई भनेर, अनि त्यस पछाडि रन गरेर हेऱ्यो भने अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि अघि नै फल्स थियो, अब ट्रु आइसकेको छ। इन जेनरल स्ट्रिङमा तपाईँले धेरैवटा कमन अपरेसनहरू गर्न पाउनुहुन्छ। मैले सबै स्याम्पलहरू देखाएको छुइनँ, सो सर्टेन इक्जाम्पल्सहरू देखाएको छु र यसरी नै तपाईँले अगाडि प्र्याक्टिस गर्दै जानु पनि सक्नुहुन्छ।